नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। 1 करोड 16 लाख नगदसहित दुई हुन्डी कारोबारी पक्राउ। पौडी खेल्ने क्रममा बालक महाकालीमा बेपत्ता। 3 करोड 68 लाख गैर कानुनी आर्जन मुद्दामा चालिसेलाई 5 लाख धरोटी माग। भिआइपी धम्क्याउन प्रदीप अधिकारीसँग 2 करोड सुपारी फिलिपिन्स अपार्टमेन्टमा घटना यस्तो रहेको छ। कालीकोटमा करेन्ट लागेर एकजनाको मृत्यु। रवि लामिछाने र बालेन शाहले एकाएक गरे भर्खरै यस्तो घोषणा। स्थानीय बीच कुटाकुट हुँदा 35 वर्षीय पुरुषको मृत्यु। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा हुरी बतास, चट्याङ र वर्षा। बाजुरामा ढुङ्गाले प्रहार गरी एकजनाको हत्या र दुई छोराछोरीसहित बेपत्ता भएकी महिलाको शव भेरीमा भेटियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, दुई छोराछोरीसहित बेपत्ता भएकी गुर्भाकोट नगरपालिका 12 पिप्लेकी 38 वर्षीय माया कट्यालको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक मोहनजङ बुढा थापाका अनुसार मायाको शव लेकबेसी नगरपालिका 3 को पटारो स्थित भेरी नदीमा भेटिएको हो। निकै खोज तलास गर्दा आमाको शव चाहिँ भेटिएको, केटाकेटीको अवस्था अझै अज्ञात रहेको छ। बुढा थोपीले भने, आमाको शव भेरी नदीमा भेटिएकाले छोराछोरी पनि भेरीमा बेपत्ता भएको अनुमान रहेको छ। खोजी कार्य भइरहेको छ। माया बिहान 11 वर्षीय छोरी आशा कठ्यात र 5 वर्षका छोरा दीपक कठ्यातसहित सम्पर्कविहीन भएकी थिइन्। मायाका श्रीमान भूपेन्द्र कठ्यालको बेलुका प्रहरी चौकी गुर्बीमा खबर गरेका थिए। त्यसपछि प्रहरी वरिष्ठ हलदार गोपाल गुरुङको कमान्डमा 4 जनाको प्रहरी टोली र स्थानीयहरू खोजतलासमा खटिएका थिए। घरदेखि करिब 3 किलोमिटर पर्ने भेरी नदी किनारमा मायाले प्रयोग गरेको झोला, सल, चप्पल र मोबाइल फेला पर्यो। प्रहरी निरीक्षक उपरीक्षक बुढा थापाले जानकारी दिएका छन्। त्यसपछि मायाले भेरीमै हाम फालेको हो कि भन्ने आशंका प्रहरीले गर्यो। सोही अनुसार बिहानदेखि 35 जना प्रहरी तथा स्थानीय व्यक्ति मिलेर खोज तलास सक्रिय पारिएको छ। त्यस्तै दर्शकबिन, स्थानीय बीच कुटाकुट हुँदा 35 वर्षीयको निधन घटना यस्तो रहेको छ। बाजुराको स्वामी कार्तिक खापन गाउँपालिका 2 मा स्थानीय बीच कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। स्थानीय 45 वर्षीय धनबहादुर मतरा र उनका छोरा 18 वर्षीय हेमराजको कुटाइबाट स्थानीय 35 वर्षीय सर्वस्व बुढाको मृत्यु भएको अस्थायी प्रहरी चौकी मुक्तिकोटका प्रहरी सहायक निरीक्षक रविन्द्र धामीले जानकारी दिए। उनका अनुसार महत्रा र बुढाबीच पुरानै विवाद थियो। आज साँझ 6 बजेतिर झगडा सुरु भएको र झगडामा कुटाकुट हुँदा मतराको बाबु छोराले ढुङ्गाले टाउकोमा हान्दा बुढाको घटनास्थलमै मृत्यु भएको हो। बेलुकी 6:30 बजे बुढालाई ढुङ्गाले हानेर मृत्यु भएको र घटना घटेको एक घण्टापछि अर्थात् 7:30 बजे अस्थायी प्रहरी चौकी मुक्तिकोटमा जानकारी प्राप्त भएको प्रहरी सहायक निरीक्षक धामीले जानकारी दिए। खबरपछि प्रहरी सहायक निरीक्षकको टोली पुगेर पीडक धनबहादुर मतरालाई नियन्त्रणमा लिएको र उनका छोरा हेमराज भने फरार रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, कालीकोटमा आज करेन्ट लागेर एकजनाको मृत्यु, घटना यस्तो रहेको छ। कालीकोटमा आज करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। राजकोट नगरपालिका 8 बाखरकोटका 50 वर्षीय मन बरालको करेन्ट लागेर मृत्यु भएको हो। डिलचाखा वनमा बाख्रा चराउन गएका बेला बराललाई करेन्ट लागेको स्थानीयले बताएका छन्।